हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको आठौँ स्मृति सभाका आज सभाध्यक्ष महोदय, यस सभाका विशिष्ट अतिथि पूर्व मूल सचिव तथा सर्वोच्च सभाका सदस्य आदरणीय शान्तिलाल धिमालज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, लुम्बिनी प्रान्तीय सभाका पदाधिकारीज्यूहरू, यस प्रान्त अन्तर्गतका विभिन्न जिल्ला सभाका पदाधिकारी साथीहरू र आजको मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको आठौँ स्मृति सभालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न निम्ति यो प्रचण्ड गर्मीको मौसमलाई पनि परवाह नगरिकन आफ्नो अमूल्य समय थाती राखेर यस कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको स्मृति सभा हामी मनाइरहेका छौँ। विश्वमा त्यस्ता व्यक्तिहरूको स्मृति सभा, त्यस्ता व्यक्तिहरूको जन्मोत्सव मनाइन्छ जसले विश्वको निम्ति नै, जसले विश्वको मानव समुदायको निम्ति नै एउटा नौलो कार्य गरेको हुन्छ, अर्थात् नयाँ कार्य, नयाँ क्रान्ति दिएको हुन्छ। तिनै व्यक्तित्वहरूको विश्वभरि नै जन्मदिवस स्मृति सभा मनाइन्छ। हो, जसरी दक्षिण अफ्रिकामा अफ्रिकीवासीले मात्र होइन, सारा विश्वभरि छरिरहेका कालाहरूले नेल्सन मण्डेलाको जन्मदिवस स्मृति सभा मनाइरहेको हुन्छ। त्यसरी नै अब्राहम लिङ्कनका जन्मदिवस र स्मृति सभा मनाइरहेका हुन्छन्। बुद्धको जन्मदिवस हामी मनाइरहेका छौँ। हिजो अस्ति भर्खरै बुद्ध जयन्ती मनाइयो, त्यो अति महत्त्वपूर्ण दिन थियो। बुद्धको जन्म, बुद्धको बुद्धत्व प्राप्त गरेको दिन र बुद्धको मृत्यु भएको दिन पनि त्यही दिन थियो, वैशाखी पूर्णिमा। त्यो तिनवटा महत्त्वपूर्ण दिन सहितको एउटा महत्त्वपूर्ण दिन, उहाँको जीवनको तिनवटा महत्त्वपूर्ण क्षण बुद्धको निम्ति। उहाँको जन्म पनि त्यही दिन, उहाँको मृत्यु पनि त्यही दिन, र उहाँले बुद्धत्व प्राप्त गरेको अर्थात् इन्लाइटमेन्ट प्राप्त गरेको, अर्थात् उहाँले चाहिँ ज्ञान प्राप्त गरेको दिन पनि त्यही दिन थियो। त्यस कारण चाहिँ एउटा अति महत्त्वको सार विश्वभरिको लागि जन्मदिन। आज हामीले त्यस्तै एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। हामीले यो कार्यक्रमलाई अति महत्त्वको साथ दिनुपर्छ, किनभने नेपालमा हिजो सुषुप्त अवस्थामा रहेका नेपालका सारा मुलबासी मङ्गोलहरू जो आफ्नै मुलुकमा अधिकार के हो, आफ्नै मुलुकमा अस्तित्व के हो, मेरो भाषा के हो, मेरो धर्म के हो, मेरो संस्कृति के हो, मेरो अस्तित्व के हो, मेरो आफ्नो सन्तानहरूको, मेरो आफ्नो वंशजको भन्ने कुरा त धेरै पर थियो। त्यस्तो सुसुप्त अवस्थामा रहेका यहाँका सारा मुलवासीहरूलाई, यहाँका बहुसङ्ख्यक जनताहरूलाई आफ्नो अधिकार दिलाउने निम्ति, आफ्नो अस्तित्व दिलाउने निम्ति अनि यो मुलुकमा आफ्नो देश बनाउने निम्ति सङ्घर्ष गर्न लागेको अवस्थामा एउटा महत्त्वपूर्ण योगदान दिएको व्यक्तित्व हुनुहुन्छ। हामीले भर्खरै पनि यो स्मृति सभाको अवसरमा, यही स्मृति सभाको अवसरमा मङ्गोल नेसनल अर्गनाइजेसनले केन्द्रीय सभाबाट निर्णय भएअनुसार, केन्द्रीय सभाको निर्णयबाट मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको मृत्यु पछाडि आज उहाँको मृत्यु भएको सातौँ वर्ष पुरा 8 वर्ष भइसकेको छ। धेरैले देख्नु भएको छैन, धेरैले देख्नु भएको छ, जबकि मङ्गल नेसनल अर्गनाइजेसन नै एउटा अन्तिम विकल्प रहेछ अब नेपालको निम्ति, हाम्रो निम्ति अन्तिम वैकल्पिक शक्ति नै मङ्गल रहेछ। हामीले लड्नुपर्ने समय रहेछ भनेर सबै कुरालाई त्यागेर लानुभएका तपाईँ तमाम आदरणीय अभिभावकहरू, आदरणीय महानुभावहरू लगायत देशभरिका हजारौँ कार्यकर्ताहरू कतिले देख्नै पाउनु भएको छैन। अलिक पुराना पुराना कार्यकर्ता देख्नुभयो, पुराना पुराना नेताहरू देख्नुभयो, तर जो भर्खर आउनु भएको छ देख्नु भएको छैन, देख्नु पाउनु भएन। त्यस कारण हामीले यो आठौँ स्मृति सभाको अवसरमा कम्तीमा पनि गोपाल गुरुङज्यूलाई, यस सङ्गठनका फाउन्डरलाई, महान डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष देख्न नपाउने यस सङ्गठनका शुभेच्छुकहरूले कम्तीमा पनि उहाँको शालिग त बनाइएको छ झापाको रिसर्च सेन्टरमा। झापामा अहिले हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय शान्तिलाल धिमालज्यू, उहाँले प्रदान गर्नुभएको जग्गामा मङ्गोल रिसर्च सेन्टर बनाएका छौँ। त्यो रिसर्च सेन्टर एउटा सम्पत्ति हो, हाम्रो सबैको एउटा सम्पत्ति हो, साझा सम्पत्ति हो। त्यो रिसर्च सेन्टरमा हामीले भर्खरै मात्रै गत साल मात्रै अब स्मृति सभा हामीले उहाँको फोटो मात्रै राखेर स्मृति सभा गरेका थियौँ, तर अब उहाँको फोटो होइन, उहाँको मृत्यु पछाडि उहाँको कार्यकर्ताहरूले, उहाँको शुभचिन्तक समर्थकहरूले, जसले उहाँप्रति एउटा श्रद्धा राख्नुहुन्छ, जसले उहाँप्रति विश्वास राख्नुहुन्छ, जसले उहाँप्रति माया राख्नुहुन्छ, त्यस्ता कार्यकर्ताहरूले उहाँको भौतिक शरीर नभए तापनि, भौतिक शरीर नरहे पनि उहाँको एउटा शालिगलाई हेरेर भए पनि श्रद्धा गर्न पाउनुहुन्छ भनेर हामीले चाहिँ एउटा शालिग निर्माणको क्रममा अगाडि बढेका थियौँ। र अगाडि बढे पछाडि त्यो शालिग निर्माण गरेर सफल भयो। देशभरिका नेता तथा कार्यकर्ताजीहरूले यहाँहरूको आफ्नै योगदानबाट कसैले भौतिक रूपमा त्यो श्रमदान गरेर, कसैले आर्थिक रूपमा सहयोग गरेर, कसैले नैतिक रूपमा साथ सहयोग दिएर त्यो एउटा शालिग निर्माण गर्न सफल भएका छन्। तर त्यो शालिग बनाउन लागि सबैतिर सफल सहयोग भए तापनि गत वर्ष देशव्यापी रूपमा हामीले त्यो शालिग उद्घाटन गर्ने कामहरू गर्यौँ। देशव्यापी रूपमा देशका सबै कुना कन्दराका कार्यकर्ताहरूलाई वर्ष यो ऐतिहासिक दिन हो, यो ऐतिहासिक दिनमा सबैजना एकपल्ट भेटघाट गरौँ। झापा अनि रिसर्च सेन्टर आउने काममा सधैँ जुट्दैन र यसचोटि सबैलाई चाहिँ आग्रह गरेर चाहिँ हामीले सबैलाई बोलायौँ र बोलाए पछाडि त्यो शालिग उद्घाटन भयो। त अब सबै सधैँभरि जान सक्नु सम्भव छैन। सधैँभरि जान सम्भव नभए पछाडि हामीले के निर्णय गर्ने, अब झापामा गएर सुदूरपश्चिमका पश्चिम भेगका नेता कार्यकर्ताहरू सबैजना जान सक्नुहुन्छ एक दुईजना, तर सबैजना गएर त्यहाँ गएर गोपाल गुरुङज्यूको शालिगमाथि उहाँको एउटा चाहिँ शालिगमाथि माल्यार्पण गर्ने, उहाँप्रति श्रद्धा अर्पण गर्ने कार्य सबैले गर्न सक्नुहुन्न। त्यो एउटा चाहिँ भौगोलिक कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि अब शालिग चाहिँ वास्तवमा प्रदेश स्तरमा सबै प्रदेश सभालाई हामीले एउटा एउटा शालिग जस्तै नै गोपाल गुरुङज्यूको मूर्ति बनाउन सकेर वितरण गर्न सक्यो भने प्रान्तीय स्तरको कार्यक्रममा त्यो गोपाल गुरुङज्यूको, महानगर गुरुङज्यूको त्यो मूर्तिमाथि, त्यो मूर्तिप्रति चाहिँ उहाँहरूले चाहिँ माल्यार्पण गर्ने, खदार्पण गर्ने अनि श्रद्धा अर्पण गर्ने एउटा अवसर मिल्छ भनेर चाहिँ हामीले निर्णय गरेर चाहिँ यो शालिग आज प्रान्तीय लुम्बिनी प्रान्तीय सभालाई पनि हस्तान्तरण गरेको छ। यो हस्तान्तरण कार्य आजको दिन दुईवटा प्रदेश बाहेक सबै प्रदेश सभालाई हामी हस्तान्तरण गरेका छौँ। सबै प्रदेश सभालाई हस्तान्तरण गरेका छौँ र आजको दिनबाट यो शालिग चाहिँ वास्तवमा यो मूर्ति चाहिँ गोपाल गुरुङज्यूको मूर्ति चाहिँ प्रत्येक प्रान्तीय सभामै प्रान्तीय सभाको अफिसमा रहन्छ। र विशेष त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको आठौँ स्मृति सभाको अवसरमा के भन्न चाहन्छु भने यो देशमा, यो मुलुकमा एक छत्र रूपमा एकल नस्लवादी शासक वर्गहरूले यहाँका बहुसङ्ख्यक मूलवासीहरूमाथि तानाशाही तरिकाले, निरङ्कुश तरिकाले शासन लादिरहेको अवस्थामा अघि मैले भने यहाँलाई नेपालका समग्र यहाँका बहुसङ्ख्यक मूलवासीहरू, यहाँका समग्र मूलवासीहरू आफ्नो मुलुकमा अधिकारबिहीन भएर बाँच्नु हुँदैन, अस्तित्वविहीन भएर बाँच्नु हुँदैन, अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ, अस्तित्वसहित बाँच्न पाउनुपर्छ। आफ्नो देशमा आफू को हो भन्ने कुराहरू चिन्न सक्नुपर्छ भनेर उहाँले जुन योगदान दिनुभयो, जुन सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्ष नेपालमा तपाईँ हाम्रो लागि ठुलो सङ्घर्ष कुरा हो। आज उहाँकै सङ्घर्षबाट हामीले मङ्गोल नेसनल अर्गनाइजेसन पाइरहेका छौँ। उहाँकै सङ्घर्षबाट हामी लोकतन्त्र के हो भन्ने कुराहरू हामीले बुझ्न पाइरहेका छौँ। उहाँकै सङ्घर्ष त्याग र सङ्घर्ष र त्यागको योगदान कारण आज हामीले मूलवासी तपाईँ हाम्रो अस्तित्व हो, मङ्गोल तपाईँ हाम्रो अस्तित्व भन्ने कुराहरू हामी बुझ्न पाइरहेका छौँ। जसको कारण आज मङ्गोल नेसनल अर्गनाइजेसन समग्र तपाईँ हामी नेपालका समग्र बहुसङ्ख्यक नेपाली जनताको एउटा ढुकढुकी हो, बहुसङ्ख्यक नेपाली जनताको एउटा सङ्गठन हो, साझा सङ्गठन हो, साझा शीतल छहारी हो भनेर हामीले आत्मसात गरेर तपाईँ हामी एक दिशा भएर अगाडि बढेर आज यस्तो एउटा महत्त्वपूर्ण कार्य स्मृति सभा मनाउन पाइरहेको छ। त्यस कारणले गर्दाखेरि विश्वका त्यस्ता महान व्यक्तिहरूको लिस्टमा आज उहाँ पनि एक व्यक्ति हो। त्यस्ता महान व्यक्तिहरूको सूचीमा आज उहाँ पनि एक व्यक्ति हो जसले नेपालमा ब्राह्मणवादको विरुद्धमा, जसले नेपालमा हिन्दू साम्राज्यवादको विरुद्धमा र यहीँकै भूमिपुत्र मूलवासीहरूको अस्तित्वको लागि, अधिकारको लागि लड्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँको सर्वप्रथम म उहाँप्रति गहिरो गहिरो श्रद्धा पुग्न चाहन्छु। सङ्घर्षको क्रममा थोरै कुराहरू मैले अलि अतिथि कुरा गर्न चाहेँ। मङ्गोल नेसनल अर्गनाइजेसन हिजो पञ्चायत कालमा जुन बेला उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको आयोजना गर्नुभयो, जुन बेला उहाँले सङ्घर्षको माध्यमबाट मानव अधिकारको आवाज उठाउनुभयो, नेपालका समग्र यहाँका नाक थ्याक्चे आँखा चिम्से समग्र नेपालका मूलवासी मङ्गोलहरू अब आफ्नो देशमा अब बिरानो बनेर हुँदैन, आफ्नो देशमा अधिकारबाट टाढा भएर हुँदैन, आफ्नो देशमा आफ्नै सन्ततिलाई, आफ्नै वंशलाई भुलेर हुँदैन, आफ्नो देशमा आफ्नै धर्म र संस्कृतिलाई लात मारेर होइन, अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ, अधिकार सम्पन्न भएर बाँच्न पाउनुपर्छ, अस्तित्वसहित पाउनुपर्छ र यो देश यहाँका तपाईँ हामी बहुसङ्ख्यक मूलवासीहरूले चलाउनु पाउनुपर्छ भनेर आन्दोलनको क्रममा उहाँले कलम चलाउनु भयो। त्यो कलम चलाउने कुराहरू चान्चुने कुरा थिएन वास्तवमा। आज हामी त उहाँको दर्शन बुझेर हामीले बुझेसम्म कुराहरू यहाँलाई सार्दै मात्रै छौँ। तर त्यो बेला जुन बेला उहाँले कलम चलाउनु भयो, धेरै दर्दनाक थियो, धेरै कठिनाइ थियो। त्यस बेलाका पञ्चायती सरकारले, त्यस बेलाका निरङ्कुश सरकारले उहाँलाई के भन्यो भने यो गुरुङलाई कलम चलाउने अधिकार कसले दियो? यो गुरुङलाई अधिकारको कुरा बोल्ने अधिकार कसले दियो? यसलाई जेलमै छोड्नुपर्छ भनेर भनेको नभनेको होइन। जुन बेला उहाँ जेल पर्नुभयो त यो चान्चुने कुरा थिएन। नेपालका समग्र, यहाँका समग्र एक हिसाबले तपाईँ हामी नेपालका सारा मूलवासी मङ्गोललाई त अधिकार के हो, अस्तित्व के हो? 7 सालबाट पछाडि राणा निरङ्कुश राणा फ्याँकियो, प्रजातन्त्र आयो, अनि काङ्ग्रेसको शासन थियो, काङ्ग्रेस नै हो नेपालमा विकास गर्ने भन्ने मात्रै थियो। अनि काङ्ग्रेस पछाडि फेरि पनि काङ्ग्रेस पुँजीवादी वर्गमा परिणत भयो। सामन्तवाद र साम्राज्यवादलाई पक्षपोषण गरियो, यहाँका शोषित पीडित वर्गको लागि चाहिँ वास्तवमा लडेन भन्ने भइसकेपछि फेरि कम्युनिस्टहरू जन्मे। हामीलाई त्यही पनि थाहा थियो, नेपालका मुलवासीहरूलाई त्यही मात्रै थाहा थियो। नेपालका मुलवासीहरूलाई यो थाहा थिएन। नेपालका मुलवासीहरू हामी नस्लीय हिसाबले नेपालका मङ्गोलहरू, हामी मङ्गोलहरू यहाँका मुलवासी हो। यहाँका शासकहरू विदेशी साम्राज्यवादी हुन्। यी विदेशी साम्राज्यवादीहरूले हामीलाई हाम्रो पुर्खाहरूबाट सत्ता खोसेर तपाईँ हामीलाई चाहिँ वास्तवमा देशविहीन बनाइएको छ, अस्तित्वविहीन बनाइएको छ, नागरिकविहीन बनाइएको छ, मुलुकविहीन बनाइएको छ भन्ने कुराहरू त्यहाँका त्यति बेलाको नागरिकलाई थाहा थिएन। त्यस्तो अवस्थामा कलम चलाउनु वास्तवमा चान्चुने कुरा होइन। ठुलो साहस गर्नुभएको, त्यो ठुलो साहसको बावजुद जेलमेल सहेर भूमिगत जीवन बाँच्न बाध्य बनाएर पनि उहाँले निरन्तर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हरेक प्रयास गरेर दबाउनु निम्ति हरेक प्रयास गरियो। 18 वर्षसम्म त चाहिँ दर्ता दिनै मानेन। कहिले साम्प्रदायिकताको बिल्ला भिराउने, कहिले जातीय विखण्डनवादी बिल्ला भिराउने, कहिले देशद्रोहीको बिल्ला भिराउने, हरेक कारणले गर्दाखेरि हरेक बिल्ला भिराएर उहाँलाई खतम पार्ने योजनामा यहाँको शासक वर्ग लागेको भने तपाईँ हामीलाई जो जारी छ, तपाईँ हामीलाई थाहा नै छ। त्यस्तो कठिन परिस्थितिमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई मैले 80% मुलबासी मङ्गोलको हितको लागि लडेको छु। 80% यहाँका बहुसङ्ख्यक जनताहरूको टाउको लागि मैले लडेको छु। 80% मुलबासी मङ्गोलको आउने संस्कृतिको लागि लडेको छु भनेर उहाँले निरन्तर लड्नुभयो। उहाँले त्यति बेलाका money power, muscles power, man power, सबै पावर हातमा भएका त्यति बेलाको शासकहरूसँग उहाँले एक्लै जुझेर वास्तवमा अन्तिममा उहाँले चाहिँ आफ्नो जित हासिल पारेर छाड्नुभयो। त्यो अवस्थामा अलिकति थोरै समय मैले पनि बिताउन पाएँ। 2047 सालबाट अर्थात् 1988बाट वैचारिक आन्दोलन सुरु गर्नुभएको यो आन्दोलनको क्रममा करिब करिब तपाईँको 2058 सालबाट मैले यो विचार सुन्न पाएँ। त्यो 58 सालबाट म पनि सहयात्री रूपमा बन्न पाएँ। हाम्रो आदरणीय विशिष्ट अतिथिज्यू यहीँ हुनुहुन्छ, शान्तिवादी हुनुहुन्छ, उहाँ नै मेरो प्रेरणाको स्रोत पनि। उहाँले नै जब म एसएलसी भर्खरै सकेको थिएँ, अब आउनुपर्छ, बुझ्नुपर्छ, यो किताब पढ भनेर उहाँले भन्नुभयो। उहाँकै सल्लाह सुझाव अनुसार उहाँले दिनुभएको किताब पढेँ, त्यो दर्शन पढेँ। त्यो पढेपछि मलाई एक खालको एउटा क्रान्तिकारी भावना, विद्रोही भावना जाग्यो। म त राजनीतिमा धेरै पर कुरा, एक समयमा त्यो जुन बेला एसएलसी पास गर्ने थिएँ त्यो बेला अबको दिन, अबको मेरो यात्रा के त भन्दाखेरि म त सिपाही पो हुनु मन लागेको छ भनेर भन्थेँ। म त सिपाही बनेर देशको सेवा गर्न मन लागेको छ भनेर भन्थेँ, तर सिपाही गर्ने योग्यता ममा थिएन रहेछ वास्तवमा। त्यो चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनको मूल सचिव भएर यहाँ पनि लागिरहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन जब पढेँ मैले, त्यो दर्शन पढेपछि 2058बाट निरन्तर रूपमा लागेँ। यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट, विशेष गरी इलाम र झापाबाटै उहाँले क्रान्ति सुरु गर्नुभयो। इलाम र झापाबाट क्रान्ति सुरु गर्दै गर्दाखेरि इलामको धेरैवटा कार्यक्रममा उहाँले सम्बोधन गर्नुभएको छ। भलै ती सम्बोधन गर्ने कार्यक्रमहरूमा म जान सकिनँ, अलिकति अगाडि कुरा थियो, तर पछि झापामा आएर धेरैवटा कार्यक्रममा उहाँले सम्बोधन गर्नुभयो। ती कार्यक्रममा म सहभागी बनेँ, सुन्दै गइयो, अति महत्त्वपूर्ण रहेछ, अति नै आवश्यक रहेछ।
नेपालको सारा मूलवासीहरूले बुझ्नुपर्ने, नेपालको सारा मूलवासी एकजुट हुनुपर्ने समय त समय मार्गदर्शन त यो रहेछ, पथ त यो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। त्यसका निरन्तर सङ्घर्ष गर्ने क्रममा अगाडि बढ्दै जाने क्रममा हिजो 2067 सालतिर, 2067 सालको सङ्गठन स्थापना दिवस मनाउँदै गर्दाखेरि रुकुमको खलङ्गा मनाउँदै क्रममा रुकुमको खलङ्गामा गएर पनि उहाँको साथमा गएर त्यहाँ पनि सम्बोधन गर्ने मौका पाएँ। जुन बेला म केन्द्रीय सदस्यमा भर्खर निर्वाचित भएको, उहाँले भन्नुहुन्थ्यो, अब नेपालमा भाइयो, अब नेपालमा कुनै पनि राजनीतिक सिद्धान्त दर्शन टिक्दैन, यो त सबै एउटा षड्यन्त्र मात्रै हो। यहाँको वास्तविक युद्ध, यहाँको वास्तविक क्रान्ति भनेको दुईवटा नस्ल मान्छे मात्रै हो। यहाँ धेरै पार्टी, धेरै चाहिँ सिद्धान्त आउँछन्, आइरहेको छ, तर यो समाज कुनै सरकार छैन नेपालको राजनीतिमा। नेपालको राजनीतिमा सरकार यो छ, यहाँका तिमी हामी बहुसङ्ख्यक 80% मूलवासी र हिजो साम्राज्यवादी शासकहरू 20% हिन्दू आर्य माझको हो भनेर उहाँले भन्नुहुन्थ्यो वास्तवमा। त्यस पछाडि उहाँको प्रशिक्षण पाएँ। प्रशिक्षण त त्योभन्दा अगाडि पाएँ मैले। 64 सालमा आदरणीय शान्तिलाल धिमालज्यूकै घरमा 3 दिन प्रशिक्षण पाएँ। त्यो प्रशिक्षण पाइसकेपछि मलाई अझै एउटा एनर्जी प्राप्त भयो, निरन्तर लागिरहेँ। त्यसरी उहाँको एउटा सल्लाह, उहाँको दर्शन, उहाँको सुझावहरू एउटा टिन एजबाटै, जुन समय भनेको कता जाउँ कता जाउँ भन्ने उमेर हो, एसएलसी पास गरिसकेको उमेर भनेको कता जाउँ के गर्नु कसो गर्नु के भन्ने उमेर हो, त्यो उमेरमा यो दर्शन पाएर निरन्तर लागि परिरहेको छ। मैले स्मरण गर्नु खोजेको के भने, मैले यहाँलाई स्मरण गर्नु खोजेको के भने, 70 सालबाट पछाडि आएका मैले 64 58 सालदेखि यात्रा अनि 64 सालको उहाँको प्रशिक्षण, त्यसपछि सङ्गठनमा निरन्तर सहभागी भएर निरन्तर सङ्घर्ष, उहाँहरूसँगै सहयात्रा बनेर सङ्घर्ष गर्दै आउने क्रममा 70 सालबाट साल पछाडि आएका हाम्रा भर्खरै बहिर्गमन परेका, भर्खरै बहिर्गमनमा परेका साथीहरूले कहिलेकाहीँ मङ्गोल नेसनल दर्शन, मङ्गोल नेसनल दर्शन, वास्तवमा यो दर्शन गोपालले यो भन्नुभएको छ। आज बुद्धलाल मितेले वास्तवमा संशोधन गरिसक्यो, एमएलओ खाइसक्यो भन्दा मलाई साह्रो साह्रो हाँस उठिआउँछ, लाज लाग्छ वास्तवमा। हामी यो सङ्गठनको एउटा फाउन्डर प्रेसिडेन्ट महामानव सँगसँगै एउटा सहयात्री बनेर निस्केको वास्तवमा 22-23 वर्षपछि। अनि फेरि अनि हिजो 70 पछाडि आएका जो भर्खरै बहिर्गमन परे, सङ्गठनको सिद्धान्तप्रति इमान्दार नभएको कारणले बहिर्गमन परे, ती साथीहरूले फेरि पनि अनि मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त यो वास्तविक गोपालले भन्नुभयो यो भन्दाखेरि त्योभन्दा लज्जास्पद केही नै वास्तवमा। त्यस कारण हामीले के भन्नु बुझ्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन, यसको मेनिफेस्टो जस्तो गोपाल गुरुज्यूले लेख्नु भएको थियो त्यस्तै छ। यो सङ्गठनको सिद्धान्त दर्शनलाई, दस्तावेजलाई दायाँ बायाँ गर्ने अधिकार कसैलाई पनि छैन। यो त युगौँ युगसम्म मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत लोकतन्त्र धर्मनिरपेक्ष सरकारबाट नेपालमा लोकतान्त्रिक समाजवाद मार्फत आम नेपाली जनता, बहुसङ्ख्यक जनता, बहुसङ्ख्यक यहाँको मूलवासी लगायत आम नेपाली जनताको उत्थानको लागि बनाइएको संविधान हो, त्यो विधान हो। त्यो विधानलाई दायाँ बायाँ गर्ने अधिकार कसैलाई पनि छैन। त्यसकारण तपाईँ हामीले बुझ्न आवश्यक छ, तपाईँहरूले तुलना गर्न आवश्यक छ। अनि अहिले आएर अहिले आएर सर्टिफिकेटको दम्ब दिएर, सर्टिफिकेट धम्की दिएर अनि तपाईँको चाहिँ यसो गरे उसो गरे भनेर भन्दाखेरि तपाईँ हामीले पनि बुझ्न आवश्यक छ, गम्भीर हुन आवश्यक छ। त्यसले गर्दाखेरि तपाईँ हामीले गम्भीर भएर बुझ्न आवश्यक छ। नेपालको इतिहासमा नेपालको सारा मुलवासीहरू नजागेसम्म, नउठेसम्म, नजुटेसम्म नेपालको मुलवासीहरूको, नेपाली जनताको मुक्ति सम्भव छैन भनेर उहाँले पहिला पनि भन्नुभएको थियो। उहाँले इलामको टुँडिखेलमा भन्नुभएको थियो 1990 ताका। यो देशको संविधान पनि संविधान नभएर जुन बेला 47 साल संविधान बनाएको थियो, संविधान नभएर कागज खोस्टा हो, दरबारको बाहुन छेत्री, एमालेको बाहुन छेत्री र कङ्ग्रेसको बाहुन छेत्रीको संयुक्त एउटा चाहिँ सम्झौता पत्र हो, त्रिपक्षिक सम्झौता पत्र हो, कागज खोस्टो भन्नुभएको थियो। पछि त्यो संविधान जमाउनु पर्यो, 15-16 वर्ष टिकेन। अनि त्यति बेलै भन्नुभएको कुरा हो वास्तवमा क्या, यो देशमा नेपालमा जबसम्म यहीँकै बहुसङ्ख्यक भूमिपुत्रहरू, यहाँका मूलवासीहरू, यहाँका मङ्गोलहरू नजागेसम्म, नउठेसम्म र मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग नगरेसम्म यहाँका नेपाली जनताको मुक्ति सम्भव छैन भनेर भन्नुभएको। आखिर त्यो प्रमाणित भएर गइसक्यो, त्यो प्रमाणित भइसक्यो, तपाईँ हामीले महसुस गरिसक्यो। उहाँले भन्नुभएको कुराहरू आज नेपालमा प्रमाणित भएर आइसक्यो। जबकि लोकतन्त्रको अभ्यास गर्दा पनि, लोकतन्त्रको अभ्यास गर्दै गर्दाखेरि 17-18 वर्ष प्रवेश गरिसक्यो, 17-18 वर्ष प्रवेश गर्दा पनि अझै पनि असली लोकतन्त्रको अनुभूति गर्न हाम्रो मान्छेले पाइरहेको छैन, असली धर्मनिरपेक्षताको अनुभूति गर्न पाइरहेको छैन, असली प्रान्तीयता सङ्घीयताको अनुभूति गर्न पाइरहेको छैन। त्यो चाहिँ वास्तवमा संविधानमा मात्रै, कागजी रूपमा मात्रै आइसक्यो। र त्यस कारणले गर्दाखेरि नेपालमा नेपालको वास्तविक लडाइँ भनेको यहाँ कुनै पनि वादसँग सम्बन्धित लडाइँ होइन भनेर उहाँले त्यो बेलै भन्नुभएको कुरा हो। त्यसै अब मूलवासीहरूले, नेपालको सारा मङ्गोलहरूले बुझ्नुपर्ने कुरा त्यो आएछ। त्यो बेला आज 35 वर्ष भइसक्यो, 35 वर्ष अगाडि बोल्नुभएको कुराहरू आज हेर्नुहोस्, आजसम्म आउँदा पनि यीका शासकहरू फेरि पनि क्रान्ति आफूलाई खोक्रो क्रान्तिकारी नाममा पटक पटक शासन गरे, पटक पटक निर्वाचन गइसके, तर अझै पनि लोकतन्त्रलाई कुठाराघात गर्ने कामहरू, लोकतन्त्रलाई तुहाउने कामहरूमा अझै पनि लागिरहेको छ। हामीले भन्ने गरेका छौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग भनेर भनिरहेको छ। यी तिनवटा कुरा प्राप्त नभएसम्म त हामी कुनै पनि हालतमा बाँचेको अनुभव गर्नै सक्दैनौँ। अहिले पनि हाम्रो बचाइ वास्तवमा साँच्ची नै यो देशको असली नागरिक जस्तो बाँचिरहेको छैन, जिउँदो मान्छे जस्तो भएर बाँचिरहेको छैनौँ। किन संविधानले हामीलाई वञ्चित गरेको छ, संविधानले तपाईँ हाम्रो अधिकारलाई कुण्ठित पारिरहेको छ। त्यसले गर्दाखेरि लोकतन्त्र भनेको बुद्धको सिद्धान्त पनि हो। सिद्धार्थ बुद्धले पनि लोकतन्त्रको लागि लडेको, सिद्धार्थ बुद्धले लोकतन्त्रलाई लड्नुभएको, लोकतन्त्र मार्फत नै विश्वमा नै समानता, भातृत्व अनि स्वतन्त्रता सम्भव छ। त्यसबाट मात्रै आम नागरिक, आम जनसमुदायहरू, आम लोक समुदायहरू, विश्वका सबै मानिसहरू आफ्नो मुलुकमा आफ्नो अधिकार र अस्तित्व प्राप्त गरेर बाँच्न पाउँछन् अनि मात्रै सबै समान भएर बाँच्न पाउँछन् भनेर उहाँले भन्नुभएको। त्यसैलाई शिरोधार्य गरेर, बुद्धको त्यही मानदण्डलाई शिरोधार्य गरेर हिजो भारतमा पनि जुन संविधान बन्यो, भारतको संविधान अहिलेको संविधान छ, त्यो संविधान बनाउने पनि भारतमा एकजना महान व्यक्ति जन्मिए। त्यहाँ धेरै कुराहरू आयो, ती व्यक्तिको विरुद्धमा धेरै कुरा आयो। ती व्यक्ति भनेको महान व्यक्ति हुन्, के अरे चाहिँ डाक्टर भीमराव अम्बेडकर। तिनै भीमराव अम्बेडकरलाई भारतको लोकसभाको निर्वाचनमा लोकसभाको अम्बेडकर के लिए लोकसभा के दरवाजे नहीं खिड़की भी बंद है भनेर त्यतिखेर भाषण गरेर त्यतिखेर ब्राह्मणवादी सोच भएका नेता लोकसभाको लागि, लोकसभाको के अरे अम्बेडकरको लागि त लोकसभाको ढोका मात्र होइन झ्याल पनि बन्द छ है भनेको अम्बेडकरलाई प्रवेशै छैन, जित्दैन पनि उसलाई प्रवेशै छैन भनेर भनेको थियो। किनभने अम्बेडकर त मुलबासी थियो, उसको नजरमा शूद्र थियो। त्यसले गर्दाखेरि त्यस्ता सङ्कीर्ण विचार भएका मानिसहरू भारतमा पनि अझैसम्म शासन थियो। आज तिनै व्यक्तिले लेखेको कोरेको संविधान आज नेपालमा के अरे भारतमा छ र उनकै संविधान कारणले गर्दाखेरि भारतमा त्यो लोकतान्त्रिक संविधान थियो। त्यो लोकतान्त्रिक संविधान कारणले गर्दाखेरि भारतमा हिजो श्री मननारायण, एपिजे अब्दुल कलामहरू, राजेन्द्र प्रसादहरू र अहिले आएर द्रौपदी मुर्मुहरू राष्ट्रपति बनेका छन्। यदि लोकतन्त्र थिएन भने ती व्यक्तिहरू भारत र नेपालको लागि, भारत र नेपालका शासकहरूको लागि ती व्यक्तिहरूको शूद्र सरह भनेर भनेका छन्। ती व्यक्तिहरूको भारत र नेपालको लागि मूलवासी हो। ती भारतका मूलवासीहरू भएकोले उनीहरूको नजरमा शूद्र सरह भएकोले उनीहरूलाई वास्तवमा हिजो हदैसम्म रोकेका थिए। तर भारतको संविधान, लोकतान्त्रिक संविधान आइसकेपछि मात्रै भारतमा त्यो श्री मननारायण, राजेन्द्र प्रसाद, अब्दुल कलामहरू र भर्खरै आएर द्रौपदी मुर्मुहरू पनि वास्तवमा राष्ट्रपति बन्न पाएका छन्। र भर्खरै चुनाव भयो, यहाँलाई थाहा छ, भर्खरै चुनाव भयो भारतको लोकसभा चुनाव, दुईटा प्रदेशमा त विधानसभा पनि भयो, सिक्किम र मेघालयमा। त्यो लोकसभा चुनावमा हिजो दुई कार्यकाल शासन चलाएर एकलौटी रूपमा हिन्दूवादी कानुन बनाएर हिन्दूवादी संविधान बनाउँछु भनेर लागि परेका र नेपालका मूलवासी, भारतका मूलवासीहरूलाई अझैसम्म दबाउने प्रयास गरेका शासकहरू आज आएर केही हदसम्म ढलेको छ। त्यसले गर्दा नेपालमा पनि असर थियो। हिजो भारतमा दुई कार्यकाल भारतमा बीजेपी सरकारले बहुमतको सरकार चलाउँदाखेरि नेपालमा पनि त्यसको असर प्रत्यक्ष असर थियो। तपाईँ हामीलाई सबैलाई थाहा नहुन सक्छ। तिनै बीजेपीको प्रभावले गर्दाखेरि भारतमा हिन्दूवादी तत्त्वहरू, हिन्दूवादी शक्तिहरू यहाँ नेपालमा सबैले। हामीले अहिले मूलवासी मङ्गोल भनेर लोकतन्त्रको निमित्त, धर्मनिरपेक्ष निम्ति, प्रान्तीय सरकारको निम्ति आवाज उठाउँदाखेरि, सङ्गठन गर्दाखेरि, सभा समिति गर्दाखेरि, र्याली गर्दाखेरि हामीलाई अवरोध गरिन्छ लोकतन्त्रमा। तर यही लोकतन्त्रमा लोकतन्त्र विरोधी शक्तिहरू, धर्मनिरपेक्ष विरोधी शक्तिहरू, प्रान्तीयता विरोधी शक्तिहरू प्रान्तीयता खारेज गर, धर्मनिरपेक्ष खारेज गर, हिन्दू राष्ट्र कायम गर भनेर भन्दाखेरि आज समर्थन दिइरहेको छ। कारण के त भन्दाखेरि यहाँको शासकहरू नै तिनै भारतका हिन्दूवादी शासकहरूको आशीर्वाद र दक्षिणाले चलेका शासकहरू, तिनै हिन्दूवादी बीजेपीको आशीर्वाद दक्षिणा चलेको सरकार भएकोले तिनै सरकारले प्रयोग गरेका तत्त्वहरूले तपाईँको आन्दोलन गरिरहेको छ। तर अब त्यो सम्भव छैन। अब नेपालमा त्यो सम्भव छैन। भारतमा बीजेपीको बहुमत नआउनु भनेको लोकतन्त्रको अलिकति बलियो विजय हुनुपर्छ, लोकतन्त्र पक्षधरको बलियो विजय हुनुपर्छ। त्यहाँ बहुमत आएन, तर लोकतन्त्र पक्षधरको अलिकति पकड उनीहरूको अलिकति बलियो भएर गयो, जसले गर्दाखेरि एकलौटो बहुमत कसै नआए पनि नआएको कारणले गर्दाखेरि एकलौटी रूपमा जे जे गर्यो। हिजो त तपाईँको चाहिँ के अरे अयोध्यामा राम राज्य बनाउने, भारतलाई हिन्दू राष्ट्र बनाउने भनेर लागेको हिन्दूवादीहरू, त्यही राम राज्यमा, त्यही अयोध्यामा तपाईँको चाहिँ धुलो चाट्नु पऱ्यो नि, तपाईँ हामीलाई थाहा छ नि, त्यही अयोध्यामा लोकसभाको निर्वाचनमा धुलो चाट्नु पऱ्यो। त्यसले गर्दाखेरि अब जनताहरूले, विश्वकै जनताहरू अब यस्तो बनिसक्यो, नेपाल मात्रै होइन, भारत मात्रै होइन, विश्वकै जनताहरू अब विश्वको जनताहरू के छ भने लोकतन्त्रको निमित्त भनेको के त भन्दाखेरि समानता, भातृत्व र स्वतन्त्रता निमित्त अब लड्नुपर्छ भन्ने लागिसक्यो। अब एकतामा अगाडि बढिसक्यो, जसले गर्दाखेरि हिजो अफगानिस्तानमा त्यहाँका मूलवासीहरूले सत्ता प्राप्त गरे। श्रीलङ्कामा त्यहाँ शासकहरूलाई तपाईँको चाहिँ खेदाउनु बाध्य भयो, खेदाउन सफल भयो। त्यस्तै भारतमा पनि भारतका असली त्यहाँका मूलवासीहरू, असली देशवासीहरू, असली लोकतन्त्रवादीहरूले चाहिँ वास्तवमा यसरी एकलौटी रूपमा विश्व समुदाय, विश्व जगत आज लोकतन्त्रको निम्ति लड्दै गर्दाखेरि हामीलाई यसरी एकात्मक शासन लादेको हामीलाई चाहिँ असह्य हुँदैन, यो सह्य हुँदैन, अब सहनु हुँदैन भनेर चाहिँ अब लोकतन्त्र पक्षको लागि लडेको कारणले गर्दाखेरि आज त्यो हिन्दूवादी पार्टी, बीजेपी पार्टी चाहिँ अल्पमतमा पऱ्यो, जसले गर्दाखेरि अब नेपालमा त्यसको असर पर्छ। जसरी त्यहाँ भारतका मूलवासीहरू लोकतन्त्रवादीहरू अग्रसर भए, एकजुट भए, बहुमत ल्याउन नसके पनि एउटा बलियो प्रतिपक्षी रूपमा अगाडि बढे। अब एकलौटी रूपमा तपाईँको उनीहरूले एकलौटी निर्णय गरेर संसदमा निर्णय गरेर जब गर्न सक्दैन, त्यहाँ प्रतिपक्षी बलियो भएर आयो। त्यसले गर्दाखेरि नेपालमा पनि त्यसको असर सुरु भइसकेको छ, त्यसको असर सुरु भइसकेको छ। र नेपालमा पनि लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त र प्रजातन्त्रको निमित्त लड्ने सबै पार्टी जनताले सबै पार्टी हेरिसक्यो। कुनै पनि पार्टी, कुनै पनि दल नेपालमा आखिर लोकतन्त्रलाई लड्ने पार्टी रहन्छ भन्ने कुरा म जनताले महसुस गरिसक्यो। हामी एक्टिभली अगाडि बढ्न सक्यौँ भने अब जनता तपाईँ हाम्रो साथमा छ, अब लोक समुदायहरू तपाईँ हाम्रो साथमा छ, अब लोकतन्त्र चाहने शक्तिहरू अब एमएनओलाई साथ दिएर आउँदैछ। त्यसो गर्दा तपाईँ हामीले चाहिँ लोकतन्त्रको निमित्त तपाईँ हामीले लड्नुपर्छ, लोकतन्त्र अथवा गणतन्त्रको निमित्त। हिजो भर्खरै वैशाख 11 गते लोकतन्त्र दिवस मनायो नेपालमा। लोकतन्त्र र गणतन्त्र एउटै हो वास्तवमा, पर्यायवाची हो, सिनोनिम हो। लोकतन्त्र अलग शब्द, यसको अर्थ अलग, गणतन्त्र अलग शब्द भनेको होइन। नेपाल र इन्डियामा चाहिँ यसरी यो पढन्ते मूर्ख समाजशास्त्री मानवशास्त्रीहरूले सरकारकै आडमा या त सरकारमा जो जो छ उसले लेख्न लाउने हो, किताब लेख्न लाउने हो, भन्न लाउने हो, उनीहरूकै आडमा तपाईँ नेपालमा चाहिँ लोकतन्त्र अलग, गणतन्त्र अलग, प्रजातन्त्र अलग भनेर परिभाषा गर्छ। कोही कोहीले के परिभाषा गर्छ भने लोकतन्त्र र प्रजातन्त्र उस्तै उस्तै हो, लोकतन्त्र र प्रजातन्त्र उस्तै हो, गणतन्त्र चाहिँ अलिक फरक हो भन्छ। तर प्रजातन्त्र अलग शब्द हो। प्रजातन्त्र भनेको जनतालाई कमारा बनाएर राजाहरू शासक बन्ने, राजाहरू आफ्नो साम्राज्य जमाउने शासन व्यवस्था प्रजातन्त्र वास्तवमा। तर लोकतन्त्र र गणतन्त्र भनेको एउटै शब्द हो। हामीले लोकतन्त्र दिवस किन मनाएनौँ भन्दाखेरि लोकतन्त्र दिवस चाहिँ वास्तवमा जनतालाई झुक्क्याएर, जनतालाई अन्धकारमा राखेर, जनताको जित हो के के हो भन्दै जनतालाई चाहिँ अन्धकारमा राखेर चाहिँ राजासँग राष्ट्रघाती सम्झौता गरेको दिन वास्तवमा जनताको विरुद्धमा सम्झौता गरेको, गोप्य निर्णय गरेको सम्झौता गरेको दिन वास्तवमा। त्यस कारण हामी लोकतन्त्र दिवस मनायौँ। तर लोकतन्त्र भनेको पनि गणतन्त्र भनेको एउटै हो। किन त्यो दिन हो भने वैशाख 11 गते, वैशाख 11 गते जब ज्ञानेन्द्रले घुँडा टेके, ज्ञानेन्द्र शाहले जब घुँडा टेके, जनताको नासो जनतालाई नै दिन्छु म अब भने जब त्यस पछाडि हामीलाई त्यसोमा मात्रै बतायो यहाँको शासकहरूले। हामीलाई त के बतायो? जनताको नासो जनतालाई नै जिम्मा दियो, ज्ञानेन्द्रले सत्ता छोड्यो, जनताको जित भयो भनेर चाहिँ पढायो, त्यही कुरा मात्रै बुझायो नेपाली जनतालाई। तर त्यो भित्र ठुलो रहस्य थियो। त्यो भित्र के थियो भने त्यो भित्र चाहिँ काङ्ग्रेस, एमाले र माओवादीले गोप्य सहमति गरेका थिए। गोप्य सहमति के गरेको थियो भन्दाखेरि ज्ञानेन्द्र शाहलाई कुनै न कुनै किसिमको राजा, आलङ्कारिक राजा राखेर चाहिँ हामी लोकतन्त्र घोषणा गर्ने भनेर उनीहरू हिँडेका थिए, सहमति भएको थियो। त्यसले गर्दाखेरि त्यति बेला काङ्ग्रेसले बेबी किङ, एमाले सेरेमोनियल राजा, र माओवादीले सिँगालु राजा राख्नुपर्छ भनेर भनेको भएको त्यो सहमति गएकोले कहीँ न कहीँ कुनै न कुनै चिजको सामान्य भए पनि नाम मात्र भए पनि राजा राखेर जानुपर्छ भनेर चाहिँ गोप्य सहमति गरेको थियो त्यो वास्तवमा। त्यस कारण हामीले लोकतन्त्र दिवस मनाउन आवश्यक छैन। वास्तवमा जनताको लागि घात गरेको स्थिति हो त्यो। हामीले बनाउनु पर्छ, गणतन्त्र दिवस बनाउनुपर्छ। आखिर गणतन्त्र भनेको लोकतन्त्र एउटै हो। त्यो गणतन्त्र दिवस भनेको आम बहुसंख्यक बृहत नेपाली जनताले आफ्नो अधिकारको लागि सबैलाई समानता भ्रातृत्व सहितको एउटा जीवन जिउन सक्ने एउटा व्यवस्था ल्याएको दिन हो। त्यस कारण हामीले हिजो गणतन्त्र दिवस मनायौँ, लोकतन्त्र दिवस हामीले त्यस कारण मनायौँ। यो कुरो तपाईँ हामीले बुझ्नुपर्छ। त्यसैले आदरणीय महानुभावहरू, गर्मी छ, कतिखेर सिद्धिन्छ भन्ने यहाँ लागिरहेको होला, तर हामीले धैर्य त गर्न सक्नुपर्छ। हिजो शपथ ग्रहण गर्दै गर्दाखेरि हामीले हरेक परिस्थितिसँग जुझ्नेछु, होइन? मुलबासी मङ्गोलको भोलिको लागि, मुलबासी मङ्गोलको आउने भावी पिँढीको लागि भाग्यरेखा कोर्न, होइन, प्राण दिन तयार छु, हरेक परिस्थितिमा जुझ्नेछु भनेर हामीले शपथ ग्रहण खाएका छौँ। त्यसकारण परिस्थिति अलिकति असामान्य छ, गर्मी धेरै छ, तर हामीले यो गर्मीलाई ठुलो लिनु हुँदैन जस्तो। त्यस कारण यहाँहरूले चाहिँ सामान्य परिस्थितिलाई जुझेर अगाडि बढ्न सक्यो भने अगाडि बढ्न सकिन्छ भन्दै मङ्गोल नेसनल अर्गनाइजेसन आज हामीले बुझ्न आवश्यक छ। मङ्गोल नेसनल अर्गनाइजेसन डायमन्ड बनिसकेको छ। यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको त जातिवादी पार्टी हो, बाहुनछेत्री खेल्ने पार्टी हो, यसमा लाग्नु हुँदैन भनेर फेरि पनि तपाईँहरूलाई ती विभिन्न पार्टी बाहुनवादी पार्टीका साथीहरूले हाम्रो समाजलाई भड्काउने, हाम्रो समाजलाई चिढाउने काम गरेर अझै पनि तपाईँबाट वञ्चित गराउन टाढा बनाउनको लागि तल्लीन छ। तर यो किन गर्यो, आज अरू पार्टीको विषयमा किन भन्दैन भन्ने कुरा पनि हामी गम्भीर आवश्यक छ। किन हरेक पार्टीहरूले नेपालमा हरेक बाहुनवादी पार्टीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चर्चा गर्न बाध्य छ। चर्चा गर्न उनीहरू बाध्य हुनेछ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आज नेपालमा डायमन्ड बनिसकेको छ। नेपालमा आज मङ्गोल नेसनल हिरा बनिसक्यो। मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको आवाज भनेको वास्तवमा युगौँ युगसम्म नेपालका सारा मूलवासीहरूलाई उठाएर बुझाएर नेपालकै मूलवासीहरूबाट चाहिँ युगौँ युगसम्म लागि देश शासन सत्ता अब जाँदैछ भन्ने कुरो उनीहरूले बुझिसकेको छ। जसको कारण आज नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न आरोप लगाइन्छ, विभिन्न आक्षेप लगाइन्छ। त्यो आक्षेप र आरोपको कारण कतै हो कि भनेर हाम्रो मान्छेहरू फेरि तितर बितर आउने अवस्था भइरहेको छ। तर हामीले बुझ्न आवश्यक छ, मङ्गोल नेसनल चाहिँ आज डायमन्ड हो। आज यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट हाम्रो माझमा उहाँको भौतिक शरीर उहाँको हामीले मूर्ति भर्खरै निर्माण गरेर यहाँको माझमा माल्यार्पण गरेका छौँ, श्रद्धा गरेका छौँ उहाँप्रति। आज उहाँ डाक्टर गोपाल गुरुङज्यू चाहिँ इन्लाइटमेन्ट बनिसक्नु भएको छ, प्रबुद्ध बनिसक्नु भएको छ। आज गोपाल गुरुङज्यूको कुरा, मङ्गोल नेसनल कुरा चाहिँ आज विश्व समुदाय सबैले आज चर्चाको विषय बनाउनु परेको छ। जबकि नेपालको हरेक पोलिटिकल पार्टीको माझमा, नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन फरक हो। यस कारण फरक हो, नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ लोकतन्त्रको निमित्त, धर्मको निमित्त, प्रान्तीयताको निमित्त र मानवताको निम्ति चाहिँ उसले निरन्तर सङ्घर्ष गरिरहेको छ। उसले कुनै कुनै कसैको पनि कुरा नसुनिकन, कसैसँग एकता नगरिकन चुनावमा पनि लडिरहेको छ। आफ्नो मत जति आउँछ त्यति मत स्वीकारिरहेको छ, निरन्तर अगाडि बढिरहेको छ। भोलि यो सङ्गठनले विजय प्राप्त गरेर छाड्छ भन्ने कुरा बुझिसकेका कारणले गर्दाखेरि चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसन डायमन्ड बनिसकेको छ। यो सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यू इन्लाइटमेन्ट बनिसक्नु भएको छ। त्यसले गर्दाखेरि सबै हामीले बुझ्न आवश्यक छ। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूको आज स्मृति सभा, उहाँको आफ्नो स्मृति सभा, जो 2035 साल जुलाई 27मा जन्मनुभएको व्यक्ति, महान व्यक्तित्व, विश्वका मङ्गोलहरूको एउटा चाहिँ आँखाको ज्योति, हिजो 2016 2016 10 जुनको दिन उहाँले यो संसार छाड्नु भएको छ।
जुन बेला झर्दै गर्दाखेरि उहाँको अवस्था सामान्य थिएन। वास्तवमा मैले यहाँहरूमा बताउनै पर्छ, सङ्घर्षको दौरानमा 2070 सालबाट उहाँ करिब करिब उहाँ अस्वस्थ बन्दै जानुभयो। हामीले नियमित चेकअप गऱ्यौँ, उहाँले चेकअप गरिरहनु भएको थियो, हामीले सल्लाह दिएका थियौँ। तर करिब करिब 72 सालतिर आएपछि उहाँ धेरै शिथिल बन्नुभयो र हामीले मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले निर्णय गर्यौँ। आखिर उहाँको सन्तान भनेको त उहाँको सन्तान, उहाँको छोरा, उहाँको छोरी, उहाँको भाइ बहिनी जो भने पनि नेपालका मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेता हुनुहुन्थ्यो है। उहाँको सन्तान उता अस्ट्रेलियामा हुनुहुन्छ, कोही दार्जिलिङतिर हुनुहुन्छ। रगतको नाता हुँदा पनि भावनाको नाता बलियो हुन्छ, धेरै नजिक हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तवमा उहाँको अवस्थाको विषयमा धेरै चिन्तित बनेको छ र हामीले अल्का हस्पिटलमा उहाँलाई भर्ना गऱ्यौँ। अल्का हस्पिटल भर्ना गरिसकेपछि उहाँको अवस्था दिनानुदिन जीर्ण जीर्ण बन्दै गयो, धेरै शिथिल बन्दै जानुभयो। उहाँ पहिल्यैदेखि अलिक बिमारी हुन्थ्यो। जुन बेला अघि मैले भने, जुन बेला बहिर्गङ्गा, अहिले बहिर्गङ्गा परेका साथीहरू जुन बेला गोपाल दाईसँग भेट्नुभयो त्यो बेला त करिब करिब उहाँको स्वास्थ्य अवस्था फुत्किसकेको थियो। उहाँको मानसिक रूपमा उहाँले हुन्छ, उहाँको चाहिँ वास्तवमा चाहिँ कमजोर बनिसक्नु भएको थियो। त्यस्तो अवस्थामा भेटेका साथीहरू त्यसरी उहाँ हस्पिटल पुग्नुभयो। काठमाडौँको अल्का हस्पिटलमा हामीले भर्ना गऱ्यौँ उहाँलाई। उहाँसँग नियमित रूपमा उहाँको स्वास्थ्यको चिन्ता लिएर नियमित रूपमा हाम्रै अहिलेका वर्तमान प्रेसिडेन्टज्यू, म लगायत हाम्रो साथीहरू हुन्थ्यो। त्यसरी एउटा महान व्यक्ति एउटा संसारकै सामु, संसारकै मानिसहरूको निम्ति कहिले पनि भुल्न नसक्ने व्यक्तित्व, त्यसमा पनि नेपालका समग्र मूलवासीहरू आफ्नो देशमा मालिक भएर बाँच्न पाउन्, मान्छे भएर बाँच्न पाउन्, अधिकार सम्पन्न भएर बाँच्न पाउन् र यो देशका मूलवासीहरूको सन्तानहरू यो देशमा शासक भएर बाँच्न पाउन् भन्ने महान विचार बोकेर आउनुभएको व्यक्ति बिरामी हुँदै गर्दाखेरि हामी धेरै चिन्तित बनेका छौँ। अनि अल्का हस्पिटलमा डाक्टरसँग नियम सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि उहाँको स्वास्थ्य धेरै जटिल बन्दैछ। हामीले सक्दो प्रयास गरेका छौँ। प्रयास गर्दा गर्दै पनि कतै उहाँलाई बचाउन नसक्ने पो हो कि भन्ने कुरा डाक्टरबाट पनि आयो, डाक्टरबाट पनि आयो। आइसकेपछि हामी धेरै चिन्तित बनेका छौँ। हामी पालै पालो उहाँको कुरुवा बनेर उहाँको उपचारको लागि निरन्तर निरन्तर रूपमा हामी लागिरहेका छौँ। जब उहाँले, वर्तमान प्रेसिडेन्टले भन्नुहुन्छ, जब उहाँले अब म बाँच्दिनँ होला, अब म बाँचेर यो मुलुकमा सङ्घर्ष गर्न सक्दिनँ होला, अब मेरो अन्तिम दिन यति नै होला भन्ने लाग्यो उहाँलाई। लागिसकेपछि अन्तिम अवस्थामा दिन जुन दिन उहाँले प्राण त्याग गर्नुभयो, जुन दिन उहाँले संसार छाड्नुभयो, त्यो दिन हाम्रा वर्तमान प्रेसिडेन्टज्यू श्रद्धेय बुद्धलाल केसीज्यू हुनुहुन्थ्यो, उहाँसँगै हामी पनि थियौँ। त्यति बेला उहाँले भाइ झापा, भाइ झापा भन्नुभयो। हामीले एकछिन त बुझ्न सकेन वास्तवमा। मैले सोधेँ पनि, दाइ झापा झापा भन्नुहुन्छ, के भन्नुभएको उहाँले? भन्नुभयो। हामीलाई पनि निश्चित भयो कि अब उहाँको शरीरले उहाँको रोगसँग सङ्घर्ष गर्न सक्दैन भन्ने कुरा हामी निश्चित भयो। अनि उहाँले भनिरहनु भएको छ नि, सकि नसकी जीवनसँग अन्तिम सङ्घर्ष गर्दै भाइ झापा, भाइ झापा भन्नुहुन्छ। अनि हाम्रो प्रेसिडेन्टसँग सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि हामीले अन्तिम अन्तिममा मात्रै बुझ्न सक्यौँ। उहाँले अलिक अगाडि भन्नुभएको थियो, भन्दै गर्नुहुन्थ्यो, मङ्गोल नेसनल अर्गनाइजेसनका हाम्रा पूर्व मूल सचिव आदरणीय सङ्गठनका सर्वोच्च सभा सदस्य आदरणीय दाई शान्तिलाल धिमिज्यूले जुन जग्गा दिनुभएको छ त्यो जग्गामा रिसर्च सेन्टर बनेको छ। मेरो मृत्यु पछाडि उहाँको हरेक बाणी पनि छ, मेरो मृत्यु पछाडि म जस्तो अवस्थामा मर्छु त्यस्तै अवस्थामा मलाई ठाडो गाडिदिनु है भन्नुभएको उहाँले। अनि उहाँको महत्त्वपूर्ण बाणीहरू के भन्छ, मेरो लागि मेरो लागि न्यानो माया मृत्यु, मेरो लागि मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो माया र साथ सहयोग नै मूल्यवान हो भनेर उहाँले भन्नुभएको छ। महत्त्वपूर्ण कुरा थियो नि त। मेरो लागि मृत्यु पछाडिको फुलमाला भन्दा मृत्यु अगाडिको न्यानो माया र साथ सहयोग नै ठुलो कुरा हो, मूल्यवान कुरा हो भनेर भन्नुभएको थियो। र उहाँले के भन्नुभएको थियो भने मेरो मृत्यु पछाडि म जस्तो अवस्थामा मर्छु त्यस्तै अवस्थामा, जुन लुगामा मर्छु त्यही अवस्थामा मलाई खाल्टो खनाएर ठाडो गाडिदिनु है भनेर भन्नुभएको थियो। अनि त्यो कुरा बुझ्यौँ हामीले। अनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डेसनज्यूले जसरी उहाँको लागि हाम्रो शान्तिलाल दाईसँग जग्गा माग्नुभयो, भाइले जग्गा दिनुपर्छ, यहाँ अफिस बनाउनुपर्छ भन्नुभएको थियो। धेरै प्रयास गर्नुभएको थियो उहाँले। अब जग्गा दिनुपर्छ भाइले थोरै भए पनि मेरो लागि भन्नु खोजेको त, तर मेरो लागि भन्नु खोजेको चाहिँ सङ्गठनको लागि हो। उहाँले लिएर जानु भएन। जुन सम्पत्ति अहिले सङ्गठनकै सम्पत्ति छ, मेरो लागि थोरै भए पनि जग्गा दिनुपर्छ, यहाँ चाहिँ एउटा रिसर्च सेन्टर बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र उहाँ जीवित हुँदाखेरि नै त्यो रिसर्च सेन्टरको पिलर पनि गाडिसकेको थियो, पिलर गाडिसकेको थियो। तर त्यो आर्थिक या विविध कारणले गर्दाखेरि त्यो सफल हुन सकेन, निर्माण सम्पन्न हुन सकेन। तर उहाँ मृत्यु पछाडि हामीले रिसर्च सेन्टर निर्माण गऱ्यौँ, शालिग निर्माण गऱ्यौँ, त्यो ठुलो काम हो। त्यसले गर्दाखेरि उहाँले जब त्यो कुरा त्यतिखेरै भन्नुभएको थियो, अनि हामीले भाइ झापा भाइ झापा भनेर वर्तमान विषयजीलाई भन्नुभयो। त्यो भन्नुको कारण के छ भने मेरो मृत्यु पछाडि चाहिँ मलाई झापा लानु है भनेर भन्नुभएको छ कि, किनभने यहाँ त तपाईँको चाहिँ उहाँको जग्गा पनि थिएन, त्यो भएको त्यो घर जग्गा पनि भूकम्पले लडाइसकेको थियो, अनि त्यो जग्गा पनि छोराको नाममा थियो, छोराहरू अस्ट्रेलियामा हुनुहुन्थ्यो। आखिर उहाँको छोरा छोरी भाइ भतिजे भए पनि तपाईँ हामी सङ्गठनको कार्यकर्ताहरू नै थियौँ। त्यसले गर्दा तपाईँ हामीले पनि त्यो कुरा सहसै बुझ्नु पर्थ्यो। बुझिसकेपछि हामीले बुझेर उहाँलाई झापा लग्यौँ, वास्तवमा झापा लग्यौँ। त्यो झापा लगिसकेपछि हामीले उहाँको श्रद्धाञ्जली सभा हामी झापाको मेचीनगर 3 नवज्योति माविमा, नवज्योति निमावि हामीले चाहिँ एक दिन श्रद्धाञ्जली सभा गऱ्यौँ। मलाई त्यो श्रद्धाञ्जली सभा अहिले सम्झँदाखेरि मलाई वास्तवमा एकदमै एकदमै गाह्रो महसुस हुन्छ यहाँ। जुन दिन मैले त्यो श्रद्धाञ्जली सभामा गोपाल गुरुजीको विषयमा उहाँको योगदान, उहाँले दिनुभएको हरेक क्षेत्रमा दिनुभएको योगदान, उहाँको सङ्घर्ष, उहाँको हरेक विधामा पुर्याउनु भएको योगदानको विषयमा मैले उहाँको एउटा जीवनी जस्तो बनाएर सम्बोधन चाहिँ वाचन गरेँ। मृत्यु उहाँको श्रद्धाञ्जली सभा अगाडि वाचन गरेँ। त्यो वाचन गर्दै गर्दाखेरि मलाई एकदमै भावविह्वल बनिसकेको थिएँ। त्यो दिन आज सम्झना आउँछ वास्तवमा क्या, आजकै दिन हो। मैले त्यो दिन आफ्नो आँसु थाम्न सकिनँ वास्तवमा। एउटा महान व्यक्तित्व, हाम्रो बुवा आमाले त हामीलाई जन्म मात्रै दिनुभयो, हाम्रो बुवा आमाले हामीलाई जन्म मात्रै दिनुभयो, पढाउनु मात्रै भयो। त्यो जन्म दिएर पढाएर पनि हामीले सङ्घर्ष वास्तविक जीवन चिन्न सकेनौँ, वास्तविक जीवन सङ्घर्ष गर्न सकेनौँ वास्तवमा। तर डाक्टर गोपालजीले त हामीलाई हामी को हो भनेको चिनाउनु भयो, यो देश कसको हो भनेको चिनाउनु भयो, हाम्रो सन्तानहरू हाम्रो वंशजहरू को हो भनेको चिनाउनु भयो, हाम्रो भाषा के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो वेशभूषा के हो भनेर चिनाउनु भयो। र त्यसका निम्ति सङ्घर्ष गर्नको लागि उहाँ चिनाउनु भयो। सङ्घर्ष गर्नको लागि उहाँले चाहिँ एउटा प्रेरणा दिनुभयो, दर्शन दिनुभयो। यस्ता महान व्यक्तित्वलाई गुमाउँदै गर्दाखेरि त्यो दिन पनि वास्तवमा सजिलो दिन थिएन वास्तवमा। आज त्यही दिन उहाँकै भौतिक शरीर ढलेको 7औं वर्षबाट 8औं वर्षमा प्रवेश गरेको दिन हो। उहाँको त्यही दिन अझै त्यही दिन हो, उहाँको भौतिक शरीरले अवसान भएको, भौतिक शरीर अवसान भएको दिन हो आज 10 जुन भनेको। यो 10 जुन महत्त्वपूर्ण दिन हो। हामीले 10 जुनलाई बिर्स्यौँ भने हामी सबै कुरा बिर्सन्छौँ वास्तवमा। त्यसकारण तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टज्यूले जुन योगदान दिनुभयो, त्यो योगदान, त्यत्रो योगदान हामीले गर्न आवश्यक छैन। अब उहाँले त जेल मेल बिताउनु भयो, बन्दीगत बिताउनु भयो, हरेक सङ्घर्ष गर्नुभयो। त्यस्तो खालको सङ्घर्ष गर्न आवश्यक छैन। वास्तवमा हामीले त अब सजिलो रूपमा लोकतान्त्रिक मुलुकमा सजिलो रूपमा अब तपाईँ हामीले हाम्रो विचारलाई एकदेखि अर्को हुँदै सार्नु पर्ने मात्रै छ। त्यस्तो महान व्यक्तित्वलाई गुमाएको दिन आज उहाँको सन्ततिहरूले, उहाँको कार्यकर्ताहरूले, उहाँको सन्ततिहरूले, उहाँको सन्तति तपाईँ हामीले गुमाएको दिन हो। त्यस कारण चाहिँ तपाईँ हामीले गोपाल गुरुजीले आखिर के लानुभयो? केही पनि लानु भएन। केही लानुभयो? केही पनि लानु भएन। उहाँले जस्तो अवस्थामा मर्नुभयो त्यस्तै अवस्थामा जानुभयो। उहाँलाई हिजो शासकहरूले अन्तर्राष्ट्रिय आश्रम नदिएको होइन, राजदूतको आश्रम नदिएको होइन, तर ती कुरालाई पनि प्रवाह नगरिकन निरन्तर रूपमा मैले जुन पाइला चालेँ, जुन कदम चालेँ, यो कदम सफलताको शिखरमा नचुहेसम्म मैले सङ्घर्ष गरेर म भनेर उहाँ लाग्नुभयो वास्तवमा। तर सफलताको शिखरमा पुग्न नपाइकन उहाँले तपाईँ हामीलाई छाड्नु पर्यो वास्तवमा। अब त्यो सफलताको शिखरमा पुग्ने काम, अब त्यसलाई साकार पार्ने काम, डाक्टर गोपाल गुरुजीको सपनालाई साकार पार्ने काम तपाईँ हाम्रो काँधमा आएको छ। उहाँको सपना भनेको तपाईँ हाम्रो भविष्य हो। उहाँको सपनाभित्र तपाईँ हाम्रो भविष्य लुकेको छ। उहाँलाई आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट भनेर चिनेर मात्रै हुँदैन, आज उहाँलाई माया गरेर मात्रै हुँदैन, विश्वास गरेर मात्रै हुँदैन, हामीले अन्तर्हृदयदेखि नै श्रद्धा गर्न सक्नुपर्छ, श्रद्धा गर्न सिक्नुपर्छ। हामीले अन्तर्हृदयदेखि नै जब माया गर्छौँ, जब विश्वास गर्छौँ, जब श्रद्धा गर्छौँ, अनि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्न सक्छौँ। अनि मात्रै हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन माध्यमबाट हामीले चाहिँ वास्तवमै मङ्गोल मुक्तिका निम्ति हामीले उहाँको सपना साकार बनाउनलाई हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ अब विश्वास गर्नुपर्ने समय आइसक्यो, उहाँलाई श्रद्धा गर्नुपर्ने समय आइसक्यो। अब हामीले बाहिरी बाहिरीमा हो ठिकै हो, अब बिहाको बेला जाने हो, बिहाको बेला गर्ने हो मात्रै भनेर हुँदैन। अब हामीले सारा कुरालाई भुलेर, सारा हाम्रो ऐस आराम सुख सुविधा सबै कुरालाई भुलेर हामीले चाहिँ अब मङ्गोल मुक्तिको निमित्त, हाम्रो आउने भावी पिँढीको निम्ति गोपाल गुरुको सपना नै हाम्रो आउने भावी पिँढीको मुक्ति हो। त्यसैले उहाँको सपना भनेको हाम्रो आउने भावी पिँढीको मुक्तिको निम्ति, यो देशको वास्तविक रूपमा विकासको निम्ति, यो देशको रक्षाको निम्ति, यो माटोको रक्षाको निम्ति तपाईँ हामीले अब एउटा गम्भीर किसिमले गम्भीर भएर हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको गोपाल फाउन्डर प्रेसिडेन्ट गोपाल जत्तिकै हामीले चाहिँ विश्वासिलो कार्यकर्ता बनेर अब हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब हामीले स्वार्थ लिएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसकेपछि म होइन 2 वर्ष काम गर्छु, 2 वर्षमा म जिल्ला अध्यक्ष हुन्छु, 4 वर्षमा प्रदेश सदस्य हुन्छु, अनि 5-6 वर्षमा म केन्द्रमा पुग्छु, पुगेर अनि विद्रोह गर्छु भन्ने किसिमले होइन। होइन, स्वार्थको राजनीति टिक्दैन, स्वार्थको राजनीति कहिले पनि टिक्दैन। निष्ठाको राजनीति गऱ्यो भने त्यो सफल हुन्छ, हामी सफल हुन्छौँ, सङ्गठन सफल हुन्छ, देश सफल हुन्छ। त्यसले गर्दा तपाईँ हामीले चाहिँ अब गम्भीर हुन आवश्यक छ। मङ्गोल नेसनल अर्गनाइजेसन मैले अघि भने डायमन्ड बनिसक्यो, यो डायमन्डलाई हामीले चिनिसक्यौँ भने हामी केही हो। यो डायमन्डलाई चिनिसक्यौँ भने हामी फेरि केही पनि होइन। हिरा मोती त्यस्तो महत्त्वपूर्ण कुरा बनिसक्यो। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन का फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीको आठौँ स्मृति सभामा हामीले अघि पनि मैले भने यहाँलाई, हिजो झापाको मेचीनगरमा भेला भएर स्मृति सभा मनाउने गरेका थियौँ। त्यहाँ सबैजना सक्नुहुन्न थियो, सक्ने सक्ने जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो, कार्यक्रम हेर्दा आउनुहुन्थ्यो। छैटौँ स्मृति सभामा त्यसरी मनाइयो। सातौँ स्मृति सभामा हामीले के गर्यौँ, अब उहाँको एउटा पूर्ण कदको शालिग बनाउनुपर्छ भनेर हामीले लागि पऱ्यौँ। यहाँहरूकै सहयोगले, यहाँकै साथले, यहाँकै योगदानले पनि त्यो शालिग बनिएको छ। त्यहाँ एउटा लुम्बिनी पनि हो। जसरी बौद्ध धर्मको लागि लुम्बिनी एउटा ऐतिहासिक स्थल हो भने मङ्गोल नेसनल अर्गनाइजेसनको लागि एउटा लुम्बिनी हो त्यो झापाको रिसर्च सेन्टर है। अब त्यो रिसर्च सेन्टरमा सधैँभरि त्यहाँ गएर देशको 75 जिल्ला, 77वटा जिल्लाको 7वटै प्रान्तको सबै साथीहरू गएर त्यहाँ चाहिँ उहाँको त्यो शालिगलाई माल्यार्पण गर्ने, श्रद्धा गर्ने त सम्भव हुँदैन। त्यो सम्भव नहोस् के गर्ने भन्दाखेरि हामीले केन्द्रीय सभाको निर्णयबाट नै यो निर्णय गर्यौँ। आज शालिग जस्तै उहाँको एउटा 2 फुटको, यो 2 फुटको तामाको मूर्ति बनाएर हामीले यहाँहरूको माझमा उभ्याइदिएका छौँ। कम्तीमा पनि गोपाल गुरुङज्यू फोटोमा देख्यौँ, मूर्तिमा अलिकति मान्छे जस्तै देखिन्छ वास्तवमा। फोटोमा भन्दा मूर्तिमा चाहिँ मान्छे देखेको जस्तै हुन्छ, महसुस हुन्छ, मान्छे भेटेको जस्तै महसुस हुन्छ। त्यस कारण त्यो अनुभूति गर्नको लागि पनि वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सातवटै प्रान्तलाई प्रान्तीय स्तरमा चाहिँ एउटा मूर्ति प्रदान गर्ने निर्णय गरे। त्यसकारण आज यो आठौँ स्मृति सभाको अवसरमा लुम्बिनी प्रान्तीय सभालाई हामीले यो स्मृति, यो उहाँको मूर्ति स्थापना गर्यौँ र यहाँलाई हस्तान्तरण गर्यौँ। अब यहाँहरूले लुम्बिनी प्रदेश सभाले अबको दिनहरूमा आउने सालहरूमा यसरी नै उहाँको मूर्तिलाई खदार्पण गरेर माल्यार्पण गरेर श्रद्धा गर्नुपर्ने, श्रद्धा गर्न सक्नुहुन्छ, आउनु त्यो अवसर पाउनुहुन्छ। झापामा गएर रिसर्च सेन्टरमा भएको शालिगलाई नै रिसर्च माल्यार्पण गरेको, श्रद्धा गरेको जस्तै महसुस गर्न सक्नुहुन्छ। त्यसका निम्ति चाहिँ अब एउटा अवसर मिलिसक्यो, अवसर मिल्यो। र भोलिको दिनमा हामी सक्षम हुँदै गयो खण्डमा, हामी सबल बन्दै गएको खण्डमा देशको 77वटै जिल्लामा, 77 जिल्लामा जिल्लाको पाइकपन ठाउँमा हामीले चाहिँ उहाँको शालिग बनाएर जान सक्छौँ। त्यो पनि हाम्रो अभियान हो। 77 जिल्लामा, 77 जिल्लाको हरेक महत्त्वपूर्ण ठाउँमा शालिग बनाएर उहाँको स्मृति सभाको दिन शालिगमा माल्यार्पण गर्ने, श्रद्धा गर्ने र स्मृति सभा मनाउने कामहरू हामी अगाडि बढ्छौँ। त्यसका लागि हामीले पहिलो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा इमान्दार कार्यक्रम गर्न आवश्यक छ। आज इमान्दारिता बेच्नेहरूको हकिकत हामीले हेरिसक्यौँ, देशको पनि हेरिसक्यौँ, हाम्रै सङ्गठनभित्रको आन्तरिक कुरा पनि हेर्दाखेरि हामीले इमान्दारिता बेच्नेहरूको हकिकत हेरिसक्यौँ। इमान्दारिता बेच्नेहरूले के गर्यो? सिद्धान्तै होइन धरापा पारेको पारेन। आज सिद्धान्तै तपाईँको बेचेर खाइसक्यो, उनीहरू अलग भएर गइसक्यो। त्यस कारण हामी जहाँ छौँ हामी सही ठाउँमा छौँ। हामी जुन ठाउँमा उभिएका छौँ हामी सही ठाउँमा उभिएका छौँ। जुन सिद्धान्त, जुन दर्शन, जुन घर हो गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको घर हो, त्यही घरमा छौँ हामी, त्यही सिद्धान्तमा छौँ, त्यही छारेमुनि छौँ। त्यो नै तपाईँ हाम्रो लागि गर्वको कुरा हो, त्यो नै तपाईँ हाम्रो लागि खुसीको कुरा हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै ठुल्ठुला वैचारिक रूपले जित्नुपर्ने लडाइँहरू जितिसकेका छन्। आज हेर्नुहोस्, हिजो मङ्गोल अथवा मूलवासी मङ्गोल भनेर नदिएको त्यही व्यवस्थाको मालिकहरू अन्ततः 2064 साल पछाडि मङ्गोल र मूलवासी भन्न दियो। 2064 साल पछाडि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई विद्युत रूपमा दर्ता भएर त्यस दर्ता भएको सङ्गठन कार्यकर्ता भएर अगाडि बढ्न पाएका छौँ। त्यस पछाडि 2063 सालमा, अर्थात् 63 सालमा त लोकतन्त्र नै भन्यो, 2065 सालको जेठ 15 गते नेपालमा लोकतान्त्रिक गणतन्त्र मुलुक, धर्मनिरपेक्ष र प्रान्तीयता सहितको लोकतान्त्रिक गणतन्त्र मुलुक घोषणा गर्यो। त्यो हाम्रो ठुलो विजय हो, दोस्रो विजय हो। किनभने यहाँ त किन हाम्रो विजय भन्दा यही कुराको लागि नै, यही आवाजको लागि नै, यही सिद्धान्तको लागि नै उहाँले लड्नु भएको थियो। र उहाँले प्रेसिडेन्टजीसँग भन्नु पनि भयो फोन गरेर, हामी उहाँकै नजिकै थियौँ, भाइ आज साह्रै खुसी लागेको छ मलाई भन्नुभयो। जुन दिन 2065 साल जेठ 15 गते 64 सालको संविधान सभा चुनाव पछाडि निर्वाचित भएका संविधान सभाका सभासदहरूले 65 साल जेठ 15 गते जुन घोषणा गर्यो, अब नेपाल अब नेपाल चाहिँ धर्मनिरपेक्ष र तान्त्रिकता सहितको लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बन्नेछ, मुलुकमा चाहिँ मुलुक रहनेछ भनेर जुन दिन घोषणा गर्यो त्यो दिन चाहिँ खुसी व्यक्त गर्दै प्रेसिडेन्टज्यूलाई फोन गर्नुभएको, प्रथम प्रेसिडेन्टज्यूलाई, भाइ आज म मेरो खुसीको सीमा नै छैन, एकदमै खुसी छु भनेर भन्नुभयो। किनभने आज मैले दोस्रो लडाइँ जितेँ भाइ, मैले दोस्रो लडाइँ जितेँ, ठुलो लडाइँ जित्यौँ हामीले। अब यतिका वर्षसम्म, यतिका समयसम्म लडेको आवाज, लडेको सिद्धान्त दर्शन नै आज आएपछि आज आएर चाहिँ त्यो घोषणा भयो भनेर उहाँले भन्नुभएको थियो। अब रह्यो त्यसभित्रका धारा उपधारा कुराहरू छन्, हामीले भनिरहेका छौँ। त्यही कुरा त अब लोकतान्त्रिक गणतन्त्र मुलुकलाई आत्मसात गरेर त्यहाँभित्र भएका विभेदकारी ऐन र बुँदाहरूलाई संशोधन गर्ने काम तपाईँ हाम्रो जिम्मा हो। किनभने संसद त ढोका खुल्ला छ, संसदको ढोका खुल्लै छ। तपाईँ हामीले हाम्रो विचारलाई व्यापकता दिएर, हाम्रो विचारलाई बढाएर भोलि 2/3 बहुमत पुर्याएर हामी जान पुग्न सक्यौँ खण्डमा ती तपाईँ हामीले अहिले विचार राख्दै गरेको विचारलाई हामीले संशोधन गर्न सक्छौँ। अनि तपाईँ हामीले हाम्रो होइन, हाम्रो मात्रै होइन, समग्र नेपाली जनताको पक्षमा संविधानलाई हामीले पूर्णता दिन सक्छौँ, त्यसलाई संस्थागत गर्न सक्छौँ। त्यो संस्थागत गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो हातमा आएको छ। त्यसले गर्दाखेरि र अर्को कुरो, अब मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँ हाम्रो निम्ति, मैले अघि भने, तपाईँ हाम्रो निम्ति अन्तिम एउटा निर्णायक सङ्गठन बनिसक्यो। नेपालको सारा मूलवासीहरूको निम्ति एउटा निर्णायक सङ्गठन बनिसक्यो। अब यो निर्णायक सङ्गठनले एउटा यस्तो निर्णय गर्दैछ त यो त भर्खरैको भारतको निर्वाचनमा दिइसक्यो र नेपालमै पनि अब विश्वको ग्लोबल पोलिटिक्स पनि वास्तवमा नेपालमा ग्लोबल पोलिटिक्स पनि अब पश्चिमाहरूको अर्थात् एकात्मकवादीहरूको अवसान हुँदैछ र लोकतन्त्रवादीहरूको चाहिँ तपाईँको चाहिँ उदय हुँदै गएको अवस्था पनि हो। भर्खरै एउटा आन्दोलन भइरहेको छ विभिन्न देशमा, त्यसमा हामी प्रश्न हुन्छ। अब पश्चिमाहरू अर्थात् एकात्मकवादीहरूको पराजय अवसान र तपाईँको चाहिँ लोकतन्त्रवादीहरूको प्रगति चाहनेहरूको चाहिँ एउटा उदय हुँदै गरेको अवस्था पनि हो। त्यसले गर्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब त्यो धारमा पुगिसक्यो। मङ्गोल नेसनल अर्गनाइजेसन हामी त्यो धारमा पुगिसकेर हामी दलका कार्यकर्ता बनिसक्यौँ भनेको अबको दिन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन दिन हो। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब बाइकाट गर्ने अवस्था कुनै पनि नागरिकको अब हुनेवाला छैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई कुनै पनि हालतमा सहयोग गर्नै पर्छ, त्यो अवस्था आइसक्यो। अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै वास्तवमा एउटा यस्तो सशक्त लोकतन्त्रवादी सङ्गठन रहेछ, राजनीतिक दल रहेछ भन्ने कुरा चाहिँ अब जनताले कुनै पनि हालतमा बुझ्नै पर्छ। अब बुझ्छन्, त्यो ट्र्याकमा, त्यो बिन्दुमा आइसकेको छ। त्यसले गर्दाखेरि अब नेपालका आउने निर्वाचन 2084 को निर्वाचन, त्यसपछि हुने निर्वाचनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब शक्तिमा रूपान्तरण हुँदैछ। शक्तिमा रूपान्तरण हुँदै गर्दाखेरि तपाईँ हाम्रो भूमिका के त भन्दाखेरि अब तपाईँ हाम्रो भूमिका मङ्गोल नेसनल अर्गनाइजेसन नेता कार्यकर्ता मात्र होइन, अब तपाईँ हाम्रो भूमिका चाहिँ अब म आउने दिनमा चाहिँ आउने समयमा चाहिँ म यो देशको यो राप्ती नगरपालिकाको, यो लुम्बिनी प्रदेशको र यो देशको सङ्घीय सरकारको सांसद भएर यहाँको सरकारको एउटा प्रतिनिधि भएर म चाहिँ अब नेतृत्व जनताको मुक्तिको लागि अगाडि बढ्छु भनेर हामीले चाहिँ त्यो एउटा चाहिँ एउटा दम्ब राखेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अब एमएनओको कार्यकर्ता मात्रै बनेर होइन, अब हामी एमएनओका कार्यकर्ता मात्रै होइन, अब सीमित होइन, अब हामी देशकै नेतृत्व सम्हाल्नलाई तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि त तपाईँ हामीले पहिले मैले भनिसकेँ, हामीमा इमान्दारिता चाहिन्छ, हामीमा निष्ठा चाहिन्छ, हामीमा जोस जागर चाहिन्छ, हामीमा निरन्तरता चाहिन्छ। अब चाहिँ तपाईँ हामीले, मैले त भ्याइनँ है, फलाना दिन स्मृति सभा मैले भ्याइनँ, मेरो त यस्तो काम थियो, फलाना दिन गणतन्त्र दिवस भ्याइनँ, यस्तो काम थियो भन्ने समय होइन। सबै कुरा, सारा कुरा भुलेर, सारा कुराको हामीले चाहिँ त्यागेर मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति, मङ्गोल नेसनल अर्गनाइजेसनको नियमित कार्यक्रमहरूमा सहभागी हुनु चाहिँ तपाईँ हामीलाई ठुलो योगदान हो, ठुलो त्याग हो। त्यो त्यागले तपाईँ हामीलाई बनाउँछ, तपाईँ हामीलाई नेतृत्व र सफल नेतृत्व बनाउनलाई तपाईँ हामीलाई सहयोग गर्छ। त्यसका निम्ति तपाईँ हामी चुक्नु हुँदैन भन्ने कुरा यहाँ जानकारी गर्न चाहन्छु। र अर्को कुरा, अहिले मङ्गोल नेसनल अर्गनाइजेसन डायमन्ड बनिसक्यो, मैले भने डायमन्ड बनिसक्यो, यस सङ्गठन फाउन्डर प्रेसिडेन्ट इन्लाइटमेन्ट बनिसक्यो र यस सङ्गठनका नेता कार्यकर्ता पनि तपाईँको आज दिनानुदिन आज एउटा हाइलाइटमा पुगिसक्यो। त्यस कारणले आज यहाँका शक्तिहरू, यहाँको शासकवर्गहरू एकदमै लागि परेको छ कि यो सङ्गठनलाई कसरी खतम पार्न सकिन्छ लागि परेको छ। त्यसका लागि यहाँ विभिन्न व्यक्तिहरूलाई, विभिन्न समूहहरूलाई कहिले धर्मको नाममा, धार्मिक क्रान्तिको नाममा, कहिले सांस्कृतिक क्रान्तिको नाममा तपाईँ हामीलाई फेरि तपाईँको समाजमा, तपाईँको गाउँघरमा कुदाइराखेको छ। तपाईँ हामी खबरदार बन्नुपर्छ। तपाईँ हामीलाई पतन गर्नलाई, तपाईँहरूलाई खतम पार्न लागि जसरी हिजो गर्यो त्यस्तै अझै पनि नहुन सक्छ, हुँदैन भनेको कुरा आउँदैन। अझै पनि मङ्गोल नेसनल अर्गनाइजेसन रोक्नको निमित्त यहाँको शासकहरूले राज्यको ढिकढिक खर्च गरेर कहिले धर्मको नाममा, कहिले विभिन्न जातीय आन्दोलनको नाममा, सांस्कृतिक क्रान्तिको नाममा विभिन्न कुरा अगाडि सारेर तपाईँ हामीलाई फेरि पनि खतम पार्ने प्रयासमा लागि परेको छ। त्यसमा तपाईँ हामी खबरदारी बन्नुपर्छ, तपाईँ हामी होसियार बन्नुपर्छ। अब तपाईँ हामीलाई हो नै हो, हाम्रो जाति भाषाको लागि रहेछ, हाम्रो धर्मको लागि रहेछ भने हामी फेरि पनि मक्का पऱ्यौँ अनि उहाँहरूलाई समर्थन गऱ्यौँ, उहाँहरूको कार्यक्रममा पुग्यौँ भने फेरि तपाईँ हामी खतम हुन्छौँ। त्यस्ता शक्तिहरू, त्यस्ता तत्त्वहरू अहिले देशको हरेक कुनामा आइरहेका छन्। त्यो कुरा तपाईँहरूले गम्भीर रूपले ध्यान दिनुपर्छ। मङ्गोल नेसनल कार्यकर्ताहरूले, मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक कुनै पनि शक्ति, कुनै पनि कार्य, कुनै पनि झुन्डहरू हामी पनि मङ्गोलका शुभचिन्तक हौँ, समर्थक हौँ भन्दै हामीले एउटा यस्तो क्रान्ति गरेर समूह बनाइरहेका छौँ भनेर भन्यौँ भने हामीले त्यसमा विश्वास भएर लाग्यो भने हामी खतम हुन्छ। त्यो खतम पार्ने षड्यन्त्र हो। त्यो षड्यन्त्रमा कोही पनि फस्नु हुँदैन हो। त्यस्ता षड्यन्त्रको शिकार तपाईँ हामी बन्नु हुँदैन हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको आजको यो आठौँ हाम्रा फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर बन्जुको आठौँ स्मृति सभाको अवसरमा आज यो लुम्बिनी प्रदेश सभालाई उहाँको यो मूर्ति हस्तान्तरण गर्ने कार्यक्रम सँगसँगै स्मृति सभाको अवसरमा लुम्बिनी प्रदेश सभाले मलाई पनि निम्त्याएर, प्रमुख अतिथि रूपमा निम्त्याएर आफ्नो दुई कुराहरू, थोरै कुरा राख्ने मौका दिनुभएको छ। यसका लागि आयोजक सभालाई पनि मुरीमुरी आभार र कृतज्ञता ज्ञापन गर्दै यहाँहरू पनि धेरै टाढा आउनुभएको छ, आफ्नो अमूल्य समय थाती राखेर आउनुभएको छ, मङ्गोल मूर्तिको लागि योगदान दिन्छु, त्याग गर्छु, लड्छु भनेर आउनुभएको छ। यसको लागि यहाँहरू पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ पनि यहाँ गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।